दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। कोशी प्रदेशको राजधानी विराटनगर सहित प्रदेशका तीन जिल्ला मोरङ, सुनसरी र झापामा कुखुरामा लाग्ने घातक बर्डफ्लू संक्रमण फैलिएको छ। मंगलबारसम्ममा यी तीन जिल्लाका विभिन्न 12 कुखुरा फार्ममा बर्डफ्लू संक्रमित 60,000 भन्दा बढी कुखुरा नष्ट गरिएको छ। घातक बर्डफ्लू संक्रमण फैलिएको यो खबरसहित हामी उपस्थित भएका छौं। प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयका अनुसार मोरङको विराटनगर, सुन्दर हरैचा, उर्लाबारी र कटहरी, सुनसरीको इटहरी र गढी तथा झापाको दमक सहित आसपासको क्षेत्रमा बर्डफ्लू संक्रमण फैलिएको छ। त्यस क्षेत्रमा हालसम्म 60,000 भन्दा बढी कुखुरा र 50,000 भन्दा बढी अन्डा नष्ट गरिएको छ। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङका प्रमुख अजय कुमार शाहका अनुसार विराटनगर महानगरपालिका 4 स्थित दाहाल कृषि फार्ममा संक्रमण पुष्टि भएसँगै जिल्लामा संक्रमित पोल्ट्री फार्मको संख्या 5 पुगेको छ। यसअघि सुन्दर हरैचा 4 को हलेसी महादेव कृषि फार्म, उर्लाबारी 8 को अठियाबारी कृषि फार्म, कटहरी 2 को A to Z E to Z poultry farm र कटहरी 6 को कामाख्या पोल्ट्री फार्ममा संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएसँगै प्रभावित क्षेत्रमा नियन्त्रण अभियान सञ्चालन गरिएको छ। त्यस क्रममा संक्रमित फार्मका सबै कुखुरा, अन्डा, दाना र अन्य सामग्री नष्ट गर्ने काम भइरहेको छ। यसबेला भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका सबै चिकित्सक र प्राविधिक संक्रमण नियन्त्रणमा खटिएका छन्। पशु विज्ञका अनुसार संक्रमित कुखुरा, अन्डा र दाना नष्ट गर्ने र संक्रमण फैलिन नदिन स्प्रे गर्ने अभियान तीव्र रूपमा गरिए पनि संक्रमण नियन्त्रण नहुँदा थप जोखिम बढेको छ। मोरङ, सुनसरी र झापामा संक्रमण पुष्टि भएका 12वटै फार्ममा संक्रमित कुखुरा, अन्डा र दाना नष्ट गर्ने पहिलो चरणको काम सकिएको छ। सरकारी टोलीले संक्रमित क्षेत्रमा मरेका पंक्षी तथा तिनका मलमूत्र सुरक्षित रूपमा व्यवस्थापन गर्न विशेष सावधानी अपनाएको छ। ती सामग्रीलाई खाल्डो खनेर गाड्ने र औषधि स्प्रे गरी संक्रमण नियन्त्रणको प्रयास गर्दा संक्रमण अन्य क्षेत्रमा फैलिन नदिन सहयोग पुग्ने विश्वास गरिएको छ। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङका प्रमुख अजय कुमार शाहका अनुसार आइतबार विराटनगर महानगरपालिका 4 स्थित दाहाल कृषि फार्ममा बर्डफ्लू संक्रमण पुष्टि भएको हो। यो सँगै मोरङमा पुष्टि भएका संक्रमित फार्मको संख्या 5 पुगेको छ। संक्रमण पुष्टि भएसँगै प्रभावित क्षेत्रहरूमा व्यापक नियन्त्रण अभियान सञ्चालन गरिएको छ। प्रमुख शाहका अनुसार संक्रमण फैलिन नदिन प्रभावित क्षेत्रका सबै कुखुरा तथा अन्य पंक्षीजन्य वस्तुहरू नष्ट गर्ने काम भइरहेको छ। सरकारी टोलीले प्रभावित क्षेत्रमा मरेका पंक्षी र तिनका मलमूत्रलाई सुरक्षित तरिकाले व्यवस्थापन गर्न विशेष सावधानी अपनाइरहेको छ। ती वस्तुहरूलाई खाल्टो खनेर गाड्ने र त्यसपछि औषधीय घोल प्रयोग गरेर निसंक्रमण गर्ने काम भइरहेको छ। यसरी गरिएको डिसइन्फेक्सनले संक्रमण अन्य क्षेत्रमा फैलिनबाट रोक्न सहयोग पुग्ने विश्वास गरिएको छ। विशेष गरी विराटनगर स्थित दाहाल कृषि फार्मको हकमा विस्तृत प्राविधिक प्रतिवेदन तयार गर्ने काम अन्तिम चरणमा पुगेको छ। बर्डफ्लू संक्रमण देखिन थालेपछि जिल्लाभरका कुखुरा पालक किसानहरूमा त्रास बढेको छ। यस रोगले छोटो समयमा ठूलो क्षति पुर्याउने भएकाले सरकारी निकायहरूले विशेष निगरानी बढाएका छन्। पशु सेवा कार्यालयले किसानहरूलाई कुखुरामा असामान्य लक्षण देखिएमा तुरुन्त जानकारी गराउन आग्रह गरेको छ। विशेषज्ञहरूका अनुसार बर्डफ्लू अत्यन्तै संक्रामक रोग भएकाले समयमै नियन्त्रण नगरेमा ठूलो आर्थिक क्षति निम्तिन सक्छ। त्यसैले पोल्ट्री व्यवसायीहरूलाई जैविक सुरक्षा, बायोसिक्योरिटीका मापदण्ड कडाइका साथ पालना गर्न सुझाइएको छ।